प्रदेश विशेष, प्रदेश विशेष।
नमस्कार श्रोता, प्रदेश विशेषमा यहाँलाई स्वागत छ। म नवीन कोइराला। रेडियो कान्तिपुरको नियमित कार्यक्रम प्रदेश विशेषको सुरुमा विभिन्न जिल्लाको समाचार प्रस्तुत गर्दैछौँ।
नेपाल टेलिकम सुदूरपश्चिम प्रादेशिक निर्देशनालय अन्तर्गतको दूरसञ्चार कार्यालयबाट 1 करोड 6 लाख मूल्यको तामाजन्य कवाड सामग्रीमा राजस्व छली भएको पाइएको छ। टेलिकमका कर्मचारी, ठेकेदार कम्पनी र केही प्रहरी अधिकृतको मिलेमतोमा निकासी हुँदै गरेको अनुमान गरिएको सो सामग्री कैलालीका प्रमुख जिल्ला अधिकारीको निर्देशनमा नेपाल प्रहरी र सशस्त्रको टोलीले नियन्त्रणमा लिएपछि एकपछि अर्को रहस्य खुल्दै गएका छन्। कैलालीका प्रमुख जिल्ला अधिकारी धर्मेन्द्र कुमार मिश्रले राजस्व छलीको आशंकामा गेटा कार्यालयबाट चलानी भएको सामान बोकेका दुईवटा ट्रक सुरक्षाकर्मी परिचालन गरेर नियन्त्रणमा लिन लगाएपछि यस्तो पाइएको हो। ती ट्रकमा टेलिकममा राजस्व तिरेर चलानी भएको परिमाण भन्दा झण्डै दोब्बर सामान फेला परेको थियो। गेटा कार्यालयबाट चलानी गरिएको सामान नियन्त्रणमा लिएपछि ठेकेदार कम्पनीका प्रतिनिधिले बढी परिमाणको सामान धनगढी स्थित आफ्नो गोदामबाट ल्याइएको दावी गरेका हुन्।
पाल्पा र गुल्मीको सीमास्थित रुटु क्षेत्रमा रिडी खोलाले कटान गरेको जमिन संरक्षण गर्न सुरु गरिएको तटबन्धको काममा 2 वर्ष ढिलाइ भएको छ। भू तथा जलाधार व्यवस्थापन कार्यालय पाल्पा मार्फत ठेक्का लागे पनि पछिल्लो समयमा खानेपानी तथा सरसफाई डिभिजन कार्यालय पाल्पा मार्फत सो कामको रेखदेख भइरहेको छ। तटबन्ध निर्माणमा प्रदेश सरकारले संघीय सरकारको समपूरक बजेट 56 करोड रुपियाँमा ठेक्का लगाएको थियो, तर निर्माण व्यवसायले घटेर 34 करोड 20 लाख रुपियाँमा ठेक्का लिएको खानेपानी तथा सरसफाई डिभिजन कार्यालय पाल्पाका प्रमुख अविन्द हुसैनले जानकारी दिनुभयो। कालीगण्डकी नदी र रिडी खोलाले पाल्पा र गुल्मी तर्फका जमिन कटान गरेपछि त्यसको समस्या समाधान गर्न केन्द्र र प्रदेश सरकारको समपूरक बजेटबाट काम सुरु गरिएको हो। सगुन शर्मा जेबी निर्माण कम्पनीले आर्थिक वर्ष 2076-77 मा 34 करोड 20 लाख 60 हजारमा ठेक्का सम्झौता गरेको थियो। तटबन्ध निर्माणको अहिलेसम्म 60% मात्रै भौतिक प्रगति भएको डिभिजन कार्यालयले जनाएको छ। निर्माण कम्पनीले तोकिएकै समयभित्रमा काम सम्पन्न गर्ने बताए पनि पूरा हुन सकेको छैन। ठेक्का सम्झौता अनुसार 2078 मङ्सिर 10 मा तटबन्ध योजनाको काम सकिनुपर्ने भए पनि अझै पूरा हुन नसकेको हो।
कोरोना भाइरस संक्रमण नियन्त्रणका लागि भन्दै चीनले ताप्लेजुङको टिप्ताला भन्ज्याङ नाका नखोल्दा स्थानीय बासिन्दा समस्यामा परेका छन्। तिब्बत र नेपालतर्फको स्थानीयले व्यापारिक प्रयोजनका लागि प्रयोग हुँदै आएको सो नाका सञ्चालन हुन नसकेको हो। सीमास्थित ओलाङ चुङ्गोलामा 56 र याङमाका 11 परिवारको कुनै न कुनै रूपमा चीनको तिब्बतसँग सम्बन्ध भए पनि उनीहरूको आवत जावत हुन सकेको छैन। गत सेप्टेम्बर महिनामा तिब्बती पक्षले फक्ताङलुङ गाउँपालिका वडा नम्बर 7 का वडा अध्यक्ष छेतेन शेर्पा लामालाई फोन गरेर नाका खोल्ने सूचना दिए पनि अहिलेसम्म नाका खुल्न नसकेको हो। ताप्लेजुङका तत्कालीन प्रमुख जिल्ला अधिकारी गोमादेवी चेम्जोङले आफ्नो जिल्लाको सीमावर्ती क्षेत्रका नागरिकलाई सीमा परिचय पत्र पनि गाउँमै पुगेर वितरण गरेको भए पनि तिप्ताला नाका खुल्न सकेको छैन। नाका बन्द हुँदा आवत जावतमा समस्या भोग्दै आएका स्थानीयले टेलिफोन र इन्टरनेट सेवाबाट समेत वञ्चित भएका छन्।
दाङको तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 13 को कार्यालयमा जिल्लामै पहिलो पटक स्तनपान कक्ष सञ्चालनमा ल्याइएको छ। वडामा आउने महिला सेवाग्राही र कर्मचारी महिलालाई स्तनपानमा सहजता प्रदान गर्ने उद्देश्यले स्तनपान कक्ष स्थापना गरिएको हो। नवनिर्मित वडा कार्यालयको भवनमा सो स्तनपान कक्ष निर्माण गरिएको वडाध्यक्ष मोहन पौडेलले बताउनुभयो। जिल्लाका 100 वडामध्ये तुलसीपुर 13ले पहिलो पटक सो स्तनपान कक्ष स्थापना गरेको हो। सुरक्षित मातृत्व तथा प्रजनन स्वास्थ्य अधिकार ऐन 2075 अनुसार सरकारी, गैर सरकारी वा निजी सङ्घ संस्थाले कार्यालयमा कार्यरत महिलालाई शिशु जन्मेको 2 वर्षसम्म कार्यालय समयमा आमाको दुध खुवाउनका लागि स्तनपान कक्षको व्यवस्था गर्नुपर्ने व्यवस्था गरेको छ।
काठमाडौँ महानगरपालिकाले धरहरासँगै निर्माण भएको पार्किङ भवनमा आजबाट सवारी साधनको निशुल्क पार्किङ खुला गरेको छ। काठमाडौँको न्यू रोड, महाबौद्ध, खिचापोखरी लगायत क्षेत्रमा पार्किङ निषेध गरेको महानगरपालिकाले धरहरासँगै निर्माण भएको भवनमा सवारी साधन निशुल्क पार्किङको व्यवस्था गरेको हो। सो क्षेत्रमा पार्किङ सहज बनाउन धरहरासँगैको भवन खुला गरिएको महानगर प्रहरीका प्रमुख राजुनाथ पाण्डेले बताउनुभयो। धरहरासँगैको पार्किङ भवनको 50,000 वर्गफिट क्षेत्रफलमा निशुल्क पार्किङ उपलब्ध हुने महानगरले जनाएको छ। यसअघि न्यू रोड क्षेत्रमा पार्किङ निषेध गरेको महानगरले विकल्पमा काठमाडौँ टावरमा निशुल्क पार्किङ सुविधा उपलब्ध गराएको थियो। न्यू रोड क्षेत्रका व्यापारीहरूले भने महानगरले तोकेको स्थान पाएक नपर्ने भन्दै विरोध जनाउँदै आएका छन्।
भारतीय सीमासँग जोडिएको पूर्वी नवलपरासीको विनय त्रिवेणी गाउँपालिकाका स्थानीयले सडक पूर्वाधार विस्तार गर्न माग गरेका छन्। सो गाउँपालिका वडा नम्बर 1, 6 र 7 का स्थानीयले पालिका जोड्ने सडक निर्माण गरी सञ्चालन गर्न माग गरेका हुन्। पालिका केन्द्रमा पुग्न समेत समस्या भएपछि उनीहरू लुम्बिनी प्रदेश अन्तर्गत पर्ने पश्चिम नवलपरासीको बर्दघाट हुँदै 40 किलोमिटर दूरी पार गरी दुम्कीबास पुग्नुपर्ने बाध्यता छ। पालिकाको केही वडामा सडक विस्तार भए पनि सवारी भने सञ्चालन हुन नसक्दा प्रशासनिक कामका लागि जिल्ला सदरमुकाम काबसोदे पुग्न समेत समस्या हुने गरेको उनीहरूको गुनासो छ। पालिका केन्द्रसम्म सडक विस्तार गर्ने गाउँपालिकाको योजना भए पनि सडक क्षेत्रमा चितवन राष्ट्रिय निकुञ्ज पर्ने भएपछि विस्तार गर्न नसकिएको सो गाउँपालिकाका अध्यक्ष घनश्याम गिरीले बताउनुभयो।
रूपन्देहीको बुटवल उपमहानगरपालिकाले नगर प्रतीक चिन्ह प्रयोगमा ल्याएको छ। नगरले प्रयोगमा ल्याएको प्रतीक चिन्हमा नेपाल अंग्रेज युद्ध ताकाको झलकसहित जीतगढी किल्ला, बुटवल सहर, तिनाउ नदी लगायतको संकेत रहेका छन्। नगर कार्यपालिकाको बैठकले गठन गरेको सिफारिस समितिले बुटवल 11 का सौरभ नेउपान्यले तयार गरेको प्रतीक चिन्ह छनौट गरी प्रचलनमा ल्याएको हो। 100 भन्दा बढी प्रतीक चिन्ह मध्येबाट नेउपान्यले बनाएको चिन्ह छनौट गरी प्रयोगमा ल्याइएको उपमहानगरपालिकाले जनाएको छ।
बर्दियाको मधुबन नगरपालिका 3 ओराली बजारका 35 वर्षीय सरोज सुनारको हत्यामा संलग्न भएको आशंकामा 4 जना पक्राउ परेका छन्। राजापुर नगरपालिका 10 मझेरा जाने झोलुङ्गे पुलमा हिजो सुनारको शव फेला परेको थियो। सुनारको हत्या भएको आशंकामा अनुसन्धानका लागि 4 जना नियन्त्रणमा लिएको जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी एवं डीएसपी तुलसीराम अर्यालले बताउनुभयो। मृतकका आफन्तले भने सुनारको हत्या भएको बताउँदै आएका छन्।
बुद्ध सर्किटको पर्यटन प्रवर्धनका लागि पहिलो पटक आयोजना गरिएको साइकल यात्रामा 250 जना स्वदेशी र विदेशी साइकल यात्रीले सहभागिता जनाएका छन्। रूपन्देही कपिल वस्तु र नवलपरासीमा रहेका भगवान बुद्धसँग सम्बन्धित स्थलको प्रवर्धन गर्न र साइकलको प्रयोगबाट हुने फाइदाबारे जागरण ल्याउन साइकल सिटी भैरहवाले अभियानको रूपमा यात्रा आयोजना गरेको थियो। नवलपरासीको रामग्राम, रूपन्देहीको भवानीपुर, देवदह, कपिल वस्तुको तिलौराकोट, जगदीशपुर ताल र लुम्बिनी क्षेत्र हुँदै भैरहवासम्मको 180 किलोमिटरको दूरी पूरा गर्दै यात्रा सम्पन्न भएको हाम्रा सहकर्मीले जनाएका छन्। यात्राको समापन समारोहमा लुम्बिनी प्रदेशका मुख्यमन्त्री डिल्ली बहादुर चौधरीले साइकल यात्राबाट बुद्ध जन्मस्थल लुम्बिनी सहितका बौद्ध भूमिको प्रचारमा योगदान गरेको बताउनुभयो।
धनकुटाको पाखरीबास नगरपालिकाको मुगा स्थित जलदेवी सिमसार क्षेत्रमा पूर्वाधार व्यवस्थापनको काम सुरु गरिएको छ। कोशी प्रदेश सरकार र पाखरीबास नगरपालिकाको साझेदारीमा सो सिमसार क्षेत्रमा 3,44,32,000 रुपियाँ लागतमा जलदेवी मन्दिर, ताल, वनभोज स्थल तथा विश्रामालय बनाउन लागि हो। पार्क निर्माणका लागि आधुनिक संरचना सहित 5 रोपनी क्षेत्रफलको सिमसार संरक्षण र हरियाली विकास गर्न लागि बताइएको छ। आगामी असार मसान्तसम्म काम सम्पन्न गर्ने लक्ष्य लिइएको छ।
स्याङ्जाको पुतली बजार नगरपालिका 8 काहुलेमा करेन्ट लागेर एक महिलाको मृत्यु भएको छ। करेन्ट लागेर स्थानीय 50 वर्षीय चन्द्रकुमारी सुनारको घटनास्थलमै मृत्यु भएको हो। आज दिउँसो 12:30 बजेतिर घाँसको भारी बोकेर घर फर्किने क्रममा बिजुलीको पोल छुँदा सुनारलाई करेन्ट लागेको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार उनको शव पोस्टमार्टमका लागि जिल्ला अस्पताल लगिएको छ।
विभिन्न जिल्लाका समाचारपछि अब हामी गण्डकी प्रदेशतर्फ लाग्दैछौँ। वर्षौंदेखि सडक नबन्दा हिउँदमा धुलामे र वर्षामा हिलाम्मे हुने मध्य पहाडी लोकमार्ग अन्तर्गत बागलुङको काठेखोला खण्डमा सडक निर्माण ढिलाइ भएपछि स्थानीयले सडक बन्द गरेर विरोध गर्ने चेतावनी दिएका छन्। सो क्षेत्रमा मात्र 20 किलोमिटर सडक पर्ने भए पनि प्रभावकारी काम नभएपछि स्थानीयले विरोध गर्ने तयारी गरेका हुन्। लोकमार्गमा सूचीकृत भएपछि झनै जीर्ण बनेको स्थानीयको भनाइ छ। थप विवरणसहित बागलुङ सहकर्मी प्रकाश बरालले तयार पारेको एक सामग्री।
मध्य पहाडी लोकमार्गको काठेखोला खण्ड निर्माणमा ढिलाइ गरेको र धुलाम्मे सडकले आफूहरूलाई शास्ति भएको भन्दै स्थानीय बासिन्दाले सडक बन्द गरेर आन्दोलनमा उत्रिने चेतावनी दिएका छन्। वर्षौंदेखि सडक नबन्दा हिउँदमा धुलाम्मे र वर्षामा हिलाम्मे सडकले आफूहरूलाई शास्ति भएको उनीहरूको भनाइ छ। तत्काल बनाउने काम नभए गाउँपालिका भरको लोकमार्ग र त्यसका वैकल्पिक सडक समेत बन्द गर्ने स्थानीयले घोषणा गरेका छन्। बागलुङको काठेखोलामा मात्रै लोकमार्गको 20 किमी सडक खण्ड पर्दछ। यो खण्ड वर्षौंदेखि जीर्ण छ।
26 वर्ष अघि ग्रामीण सडकको रूपमा खुलेको यो सडक लोकमार्गमा सूचीकृत भए पनि झनै जीर्ण भएको हो। लोकमार्गले खनेर छाडेपछि हिउँदमा धुलामे र बर्सातमा हिलामे हुने गरेको हो। यो सडकले गर्दा रुकुम पश्चिमदेखि गुड्ने सवारी र यात्रीले यो खण्डमा मात्र शास्ति भोग्ने गरेका छन्। ठेकदारले पटक पटक म्याद थपेर काम नगरेपछि सडक अलपत्र भएको हो। काठेखोला गाउँपालिका वडा नम्बर 1 को खहरे, वडा नम्बर 2 को अछेते, वडा नम्बर 5 र 6 को पुरै बस्ती यो सडकको समस्यामा परेका हुन्। वडा नम्बर 6 का अध्यक्ष बृहस्पति कणेलले शुद्ध खाना र पानी समेत खान नपाएको बताउनुभयो। गाई भैँसीलाई दिने घाँस समेत धुलाम्य भएको उहाँको गुनासो छ। वर्षौंदेखिको शास्ति खेपेकोले अब सहन नसक्ने उहाँले बताउनुभयो। काठेखोला गाउँपालिकाका जनप्रतिनिधि र स्थानीय बासिन्दा समेतले माघ 21 गतेदेखि सडक अवरुद्ध बनाउने चेतावनी दिएका छन्। लोकमार्ग आयोजना कार्यालयसँग 2 वर्ष अघिदेखि यो चेतावनी दिएका उनीहरूले पटक पटक 1 घण्टा 2 घण्टा हुँदै 6 घण्टासम्म सडक बन्द गर्दै आएका थिए। अब भने यहाँका सबै सडक अनिश्चित कालका लागि अवरुद्ध पार्ने चेतावनी आएको हो। 4 पटक म्याद थपेर पनि ठेकदार कम्पनीले काम नगरेपछि सडक अलपत्र परेको हो। सदरमुकाम बागलुङ बजारदेखि वडा नम्बर 6 को सुलडाँडासम्मको 13 किमी भारत सिद्धिसाई संयुक्त निर्माण कम्पनी र सुलडाँडादेखि घोगाबाँधेसम्मको 12 किमी सडक सूर्य कन्स्ट्रक्सनले ठेक्का लिएको थियो। सूर्य कन्स्ट्रक्सन कालो सूचीमा परेको छ। रद्द भएको ठेक्का लाग्न सकेको छैन। पहिलो खण्डको भारत सिद्धिसाई कम्पनीको पनि अन्तिम म्याद सकिएको 1 वर्ष काटेको छ। 2073 साल माघ 14 गतेको ठेक्काले 2076 साल माघ 13 गते सक्नुपर्ने यो सडकमा 4 पटक म्याद थप गरिएको आयोजना प्रमुख कल्पना अधिकारीले बताउनुभयो। गत वर्ष माघ 13 मा कम्पनीको अन्तिम म्याद सकिएको थियो। कानुन बमोजिमका सबै म्याद थप भएर पनि काम नभएपछि ठेक्का रद्द गरिसकेको अधिकारीको भनाइ छ। नयाँ ठेक्का निकाल्न अर्थ मन्त्रालयमा फाइल रोकिएकोले ढिला भएको अधिकारीले प्रस्ट्याउनुभयो। स्थानीयले भने सँगैका अन्य धेरै आयोजना ठेक्का लागेकोले नियतवश यो काम रोकिएको आरोप लगाएका छन्। यो सडकमा 75% प्रगति भए पनि सब बेस मात्रै बिछ्याइएकोले धुलाम्य हुने गरेको हो। यो सडकबाट 1000 बढी घरवासी पीडित छन्। यहाँ दैनिक सयौं गाडी गुड्ने गरेका छन्। रेडियो कान्तिपुरका लागि प्रकाश बराल, बागलुङ।
मध्यपहाडी लोकमार्ग अन्तर्गत बागलुङको काठेखोला खण्डमा सडक निर्माणले गति लिन नसक्दा स्थानीय विरोधमा उत्रिने तयारी गरेको प्रसङ्गपछि प्रदेश विशेषमा अब पालो भएको छ ब्रेकको। ब्रेकपछि हामी मधेस र कोशी प्रदेशको प्रसङ्ग लिएर उपस्थित हुनेछौँ। रेडियो कान्तिपुर सुन्दै गर्नुहोला।
प्रदेश विशेष। प्रदेश विशेष।
ब्रेकपछि पुनः स्वागत छ श्रोता, तपाईँ अहिले रेडियो कान्तिपुरको नियमित कार्यक्रम प्रदेश विशेष सुनिरहनु भएको छ। प्रदेश विशेषमा अब मधेस प्रदेशको प्रसङ्ग प्रस्तुत गर्दैछौँ। सरकारले अनुचित लेनदेन मिटर ब्याज सम्बन्धी आयोग गठन गरेपछि मधेस प्रदेशबाट सबैभन्दा धेरै 17,856 जना पीडितले उजुरी दर्ता गराएका थिए। जनकपुरमा रहेको आयोगको कार्यालयमा सो संख्यामा उजुरी दर्ता भएको थियो। पछिल्लो समय 77वटै जिल्लाबाट परेका उजुरी यही कार्यालयमा दर्ता हुँदै आएको छ। सम्बन्धित जिल्ला प्रशासन कार्यालयमा अनुचित लेनदेन पीडित सहायता कक्ष स्थापना गरेर उजुरी लिन सुरु गरिएको हो। कतिपय मिटर ब्याज पीडितले आफूहरूले महिनौ अघि उजुरी दर्ता गरे पनि छलफलको पालो नआएको भन्दै गुनासो समेत गरेका छन्। यसै सन्दर्भमा हामीले सप्तरीका प्रमुख जिल्ला अधिकारी किरण थापालाई मिटर ब्याज सम्बन्धी समस्याको सुनवाई कसरी गर्दै हुनुहुन्छ भनी सोधेका छौँ।
मिटर ब्याजीको हामीले दुई चरणमा हेर्नुपर्ने हुन्छ। पहिलो चरणमा आयोगले सूचना दिए पछाडिको लगभग हाम्रो चाहिँ 1500 चाहिँ उजुरी दर्ता भएको थियो। त्यसपछि फेरि दोस्रो चरणमा लगभग 900 जति दर्ता भएको छ। यसरी गर्दा अनि पहिलो चरणको सकेपछि दोस्रो चरणको खोल्ने भनेका छौँ। कतिपय समस्या के हो भने दोस्रो चरणको पनि हामीलाई समस्या भयो, जग्गा चाहिँ बिक्री गर्न पाएनौँ भन्ने खालको आयो। त्यसपछि हामीले 80% चाहिँ पुरानो, 20% चाहिँ नयाँहरूको पनि छलफल गऱ्यौँ। त्यसरी समग्र रूपमा छलफल गरेर मिलापत्र दुवै पक्षसँग राजी भएर मिलाउँदाखेरि लगभग हामीले चाहिँ 300 मिलापत्र भएर कार्यान्वयन भएको अवस्था छ र केही जग्गाहरू पनि फिर्ता भए, रकम पनि फिर्ता भए भने केहीको चाहिँ मिलापत्र लगभग 60-65वटाको चाहिँ मिलापत्र भएर पनि सहमति भएर पनि कार्यान्वयनको फेजमा कार्यान्वयन हुन सकेको अवस्था छैन। यसै बिचमा चाहिँ केही 100-150 जति चाहिँ हुलाकबाट पनि निवेदन आयो म्याद सकेको नलिएपछि र यही सन्दर्भमा आयोग विघटन भएपछि आयोगको सुझाव कार्यान्वयन गर्ने सिलसिलामा केही समस्या छ कि भनेर मन्त्रालयले पनि सोधेको थियो, हामीले सुझाव पनि पठाएका थियौँ। र यो बिचमा चाहिँ जिल्ला प्रशासन कार्यालयले काम गरे पनि प्रहरीकै सहयोगमा काम गरिरहेको थियो, कार्य समाधान गरिरहेको थियो। अब चाहिँ क्याबिनेटको डिसिजन अनुसार 8 गतेदेखि अब हामीसँग भइरहेको मुद्दा चाहिँ हामीले अब प्रहरीमा पठाइदिने भन्ने कुरा छ। हामीले चाहिँ लगत तयार गरेर अब छिटै नै एक दिनभित्रमै हामी चाहिँ जिल्लामा बुझाउने अवस्थामा छौँ। यो बिचमा केही मान्छेहरू चाहिँ होइन हामीलाई चाहिँ यहीँ गरिदिनु पर्यो भन्ने पनि आइरहेका छन् र एउटा समग्रमा भन्दाखेरि चाहिँ केही पीडितहरूले असाध्यै न्याय पनि पाएका छन्।
र केहीमा चाहिँ लोभ लालच पनि जागृत भएर पनि चाहिँ यो जग्गाको भाउ बढेर पनि हो कि भन्ने पनि यो आशंका छ। तसर्थ समग्रमा समस्या भनेको चाहिँ के भने अधिकार आयोग विघटन भइसकेपछि, कानुनी चेन्ज भइसकेपछि चाहिँ यो ठ्याक्कै क्षेत्राधिकार जिल्ला प्रशासन प्रमुख जिल्ला अधिकारीको स्थानीय प्रशासन ऐनमा संशोधन गरेर यसैले हेर्ने भनेर दिएको भए क्लियर हुन्थ्यो, त्यो छैन। त्यही पनि क्याबिनेटले गरेको छ। र यसमा हामीले भित्र जाँदाखेरि चाहिँ मुख्य समस्या भनेको यो लेनदेन हो कि यो किनबेच हो भन्ने छुट्याउनु नै सबभन्दा कठिन हो।
अनि अब भनेपछि त्यहाँ जिल्ला प्रशासन कार्यालयमा चाहिँ अब यसको यो विषयमा चाहिँ मुद्दा हेरिँदैन।
नयाँ आइरहेकोमा अहिले हामीले छलफललाई पनि रोकेका छैनौँ, हाम्रो लगत पनि तयार भइरहेछ। त्यो बिचमा हामीले काम आयोग हुँदाखेरि चाहिँ आयोगलाई हामीलाई चाहिँ एउटा गाइडेन्स आइरहन्थ्यो, केही प्रब्लम पऱ्यो भने पनि यो कसरी सल्भ गर्ने हजुर भनेर चाहिँ हामी सोध्थ्यौँ, उहाँहरूबाट गाइडेन्स थियो। त्यो आयोगको स्ट्रक्चर बडा राम्रो थियो। त्यहाँ न्यायपालिका न्याय सम्पादनमा बसिरहेको पूर्व न्यायाधीश हुनुहुन्थ्यो, सरकारी वकिलबाट रिटायर विशेष श्रेणीको हुनुहुन्थ्यो, प्रहरीबाट रिटायर विशेष श्रेणीको हुनुहुन्थ्यो। त्यसले गर्दाखेरि चाहिँ हामीलाई प्रहरी, वकिल र अदालतसँग कोअर्डिनेसन गरेर काम गर्न असाध्यै राम्रो हो। जुन सरकारले एउटा लक्ष्य लिएको थियो पीडितहरूले न्याय पाउनु भन्ने खालको, त्यो असाध्यै राम्रो भएको थियो र त्यो अलि सहर पनि भयो जस्तो लाग्छ। अहिले बिचमा चाहिँ अहिले अब क्याबिनेटको डिसिजन अनुसार चाहिँ प्रहरीमा जाने भनेको छ, गइसकेको अवस्था छैन। हामीले तयारी गर्दैछौँ, तर चाँडै नै एक दुई दिनभित्र पनि हामी चाहिँ प्रहरीलाई दिन्छौँ, त्यो बुझाइदिन्छौँ फाइल र प्रहरीबाटै हुन्छ। प्रहरीबाट भए पनि चाहिँ के छ भने प्रमुख जिल्ला अधिकारीले चाहिँ त्यसमा चाहिँ सहजीकरण गर्ने र अनुगमन गर्ने, प्रगति लिने भन्ने छ। प्रहरीमा जाँदाखेरि चाहिँ अन्यथा हुन्छ भन्ने अवस्था छैन, किनभने त्यो चाहिँ गर्ने कामहरू हुन्छ, अझ सहज हुन्छ जस्तो लाग्छ। कतिपय अवस्थामा कार्यान्वयनको लेभलमा चाहिँ प्रहरीलाई चाहिँ हामीले भन्नुपर्छ त्यो मान्छे झिकाउनु भनेर भन्दाखेरि चाहिँ कहिलेकाहीँ स्रोत साधनको अप्ठ्यारो पनि हुन्थ्यो। इलाकाबाट चाहिँ चौकीबाट जाँदाखेरि डाइरेक्ट हामीले चाहिँ तेस्रो चरणमा जहाँ भन्थ्यो हामीले चाहिँ यस हिसाबले चाहिँ थ्रो हुँदै जान्थ्यो भने अब चाहिँ सजिलो हुन्छ। अझ यस हिसाबले डाइरेक्ट चाहिँ आफ्नो मातहतकोलाई सिधै गरेर चाहिँ जान पनि सक्ने, हेर्न पनि सक्ने अवस्था हुन्छ। अझ चाहिँ इफेक्टिभ हुन्छ कि जस्तो लाग्छ मलाई।
हामीसँग पनि एक दुईजना सप्तरीका मिटर ब्याजी जो चाहिँ पीडित छन् होइन, उहाँहरूले चाहिँ सम्पर्क गर्नुभएको थियो। उहाँहरूको भनाइअनुसार चाहिँ उहाँहरू बारम्बार जानुहुन्छ अरे सिडिओ कार्यालयमा, त्यहाँनिर अब हाम्रो के भइरहेको छ भनेर बुझ्न जाँदाखेरि तपाईँहरूको अहिले स्थगित छ, यो प्रोसेसिङ नै अगाडि बढेको छैन भनेर हामीलाई जवाफ आउँछ, के हो भनेर सोध्नु भएको थियो कि उहाँहरूले पनि जिज्ञासा राख्नु भएको थियो।
हजुर हजुर
अनि अब हामीलाई जानकारी भएअनुसार त सबैतिर अहिले त प्रोसेसिङ त जारी छ होइन, काहीँ पनि त्यो स्थगित भन्ने नै छैन। अनि उहाँहरूको भनाइअनुसार चाहिँ सप्तरीमा हामीले निवेदन दिएको धेरै 4-5 महिना नै भइसक्यो, तर त्यो निवेदनमाथि चाहिँ कारबाही केही पनि भएको छैन, एकपल्ट बुझिदिनुहोस् न भनेर सोध्नु भएको थियो कि उहाँहरूले।
हजुर। उजुरी लिने कुरा चाहिँ स्थगित भयो भनेको होला होइन, किनभने मिटर ब्याजीको पहिलो फेज दोस्रो फेज पछाडि चाहिँ स्थगित थियो, स्थगित भएको हो। कारबाही स्थगित कहिले पनि भएको छैन, अहिले पनि हामीले गरिरहेका छौँ। मान्छेको बुझाइमा के छ भने अब सहमति भयो, एकजना दुइटैतिर छलफल गराएपछि आजको आज भोलिको भोलि गरिदेऊ भन्ने हुँदैन। कोही चाहिँ म बिरामी भएँ भनेर आउन सकिनँ भनेर निवेदन दिनुहुन्छ, टेलिफोनबाट हामीले बोलाउँछौँ, बोलाउँदाखेरि हामी सक्दैनौँ, बिरामी छौँ, कसैको बिहा छ, कोही बाहिर गएको छौँ भन्ने खालकोलाई हामीले समय दिन्छौँ। त्यसरी समय दिँदाखेरि अर्कोले फेरि चाहिँ टाइममा आएको हुँदैन, पाएको हुँदैन। त्यस कारणले पीडितहरूले चाहिँ चाँडो होस् भन्ने खालको चाहन्छन् र जसको विरुद्धमा परेर उनीहरू चाहिँ सकभर ढिलो भए हुन्थ्यो भन्ने खालको त्यो चाहिँ हुन सक्ला। तर हामीले यहाँ आएर चाहिँ अब चाहिँ हामीले चाहिँ यिनीहरूलाई स्थगित भएको छ भनेका छैनौँ। त्यही भएर पटक पटक बोलाउँदा पनि नआउनेमा चाहिँ हामीले कारवाही नै गर्ने, थप अनुसन्धान गर्ने भन्ने पनि निर्णय गरेर अगाडि बढाएको अवस्था थियो। अहिले यो मिटर ब्याजी सम्बन्धी आयोग चाहिँ विघटन भएपछि अलिकति चाहिँ कसरी जाने भन्ने कुरा चाहिँ आयोग विघटन भए पछाडि अब चाहिँ अलिकति दुविधा जस्तो भयो। तर हामीले मन्त्रालयसँग समन्वय गर्दाखेरि काम चाहिँ नरोक्नु भनेको हुनाले काम चाहिँ हामीले अगाडि बढाइराख्यौँ। तर अलिक इफेक्टिभ अझ सशक्त रूपमा जाने, जुन मुद्दा नै लगाउने थप गर्ने भन्ने स्टाइलको चाहिँ नभएर उहाँहरूलाई त्यस्तो लागेको हुनसक्छ। स्थगितै भएको थियो, कहिले पनि भएको छैन।
हजुर,
कर्मचारी हेरफेर भयो नि, जस्तो प्रहरीहरूको पनि गए सरुवा सरुवा बडा भएर जाँदाखेरि अनि बिचमा कतिपयको गुनासो पनि आयो। त्यो कारणले कर्मचारी चेन्ज गर्दा उनीहरूलाई बुझ्न पनि टाइम लाग्यो। 5-10 दिन चाहिँ त्यो स्पिडमा जान नसकेको पनि होला, त्यो कारणले पनि हो। चाहिँ कर्मचारीहरू नभएर पनि अलिक स्लो चाहिँ भएको हुनसक्छ। काम स्थगितै भएको चाहिँ पोस्टपोनै भएको चाहिँ छैन।
यो कसरी समन्वय गर्नुहुन्छ यहाँहरूले? जस्तो पीडितले चाहिँ छलफलमा आउनु पर्दाखेरि उहाँहरूलाई चाहिँ यहाँहरूले पर्सनली सम्पर्क गर्नुहुन्छ कि के गर्नुहुन्छ?
यस्तो हुन्छ, यसमा हामीले चाहिँ सुरुमै उनीहरूले निवेदनकै ढाँचामै पुरै लेखेको हुन्छ, सम्पर्क नम्बर, धेरै उजुरीको सबै कुराहरू हुन्छन्। अनि बोलाउँदाखेरि चाहिँ हामीले दुईजनालाई नै बोलाउँछौँ, एकैपल्ट आयो भने उनीहरूकै उपस्थितिमा हामीले चाहिँ बयान गराउँछौँ, क्वेसनायर भराउँछौँ, मुख नमिलेको कुरामा गराउँछौँ, सब भर्खर तिमीहरू मिलेरै आओ भन्छौँ। उहाँहरू मिल्न सकेनन् भन्ने खालको कुराहरू आयो भने चाहिँ फेरि हामीले चाहिँ वास्तविक कुराहरू बुझ्छौँ, जो जग्गा किनेको हो कि लेनदेनै हो भन्ने कुरा चाहिँ छुट्याउन सबभन्दा गाह्रो छ। किनभने यहाँ के छ भने राजीनामा पास गरेर पैसा लिएको भन्ने हुन्छ, तमसुक हुँदैन। राजीनामा भनेको त राजी खुसीले दिएको हो नि त, त्यस्तो भएको हुन्छ। त्यस कारणले यो लेनदेन हो कि किनेको हो भन्ने पत्ता लगाउन गाह्रो भएको हुनाले अलिक समय बढी लाग्छ र हामीले त्यसलाई प्रमाणित हेर्न हिसाबले भोग कसको छ त, घर कसको छ भन्ने पनि हेर्छौँ। अनि गोप्य तरिकाले हामीले प्रहरीबाट पनि स्थलगत रूपमा पनि कहिलेकाहीँ जटिलमा छुटाउन नसकेमा त्यसरी पनि बुझ्छौँ। ती विभिन्न प्रक्रियाहरू अपनाएर चाहिँ हामी चाहिँ निष्कर्षमा पुग्छौँ र निष्कर्षमा पुग्न सकेन हामी पनि यो चाहिँ के हो के हो भन्ने जस्तो लाग्यो भने हाम्रो एउटा सहजीकरण समिति थियो पहिले, त्यसमा चाहिँ सरकारी वकिल, सिडिओ, एसपी, सरकारी वकिल, नापी मालपोतहरू पनि बसेर चाहिँ के हो त वास्तवमा कसरी जाने त भन्दा वकिल साहबले पनि, सरकारी वकिल साहबले पनि आफ्नो अनुभवको आधारमा यसलाई चाहिँ यो यो कुरा बुझौँ न त भन्ने हिसाब हुन्छ। एसपी साहबहरूले पनि लामो अनुसन्धान गरेको, अपराध अनुसन्धान गरेको यो हिसाबमा जाउँ न भन्ने खालको कुरा हुन्छ र सिडिओको पनि आफ्नै पनि विभिन्न खालको व्यक्तिगत अनुभवले गर्दा पनि यो चाहिँ कुराहरू बुझौँ भन्ने हिसाबले त्यहाँ यसलाई के गर्ने, यो मुद्दा अगाडि चलाउन सक्ने स्थिति हो होइन भनेर निर्कल गरेर त स्थलगत सहजीकरण समितिमा राखेर स्टप गर्ने हो, चलाउने होइन भने नचलाउने, कारवाही गर्नुपर्ने खालको थप बुझ्नुपर्ने, मुद्दै चलाउनु पर्ने भने यसलाई चाहिँ थप कारवाही गर्नुपर्ने होइन भने चाहिँ अब दुइटालाई चाहिँ सम्झाएर बुझाउँदाखेरि चाहिँ राजी हुन्छ भने सम्झाइ बुझाइ गरेरै गएको अवस्था हो।
अनुचित लेनदेन मिटर ब्याज सम्बन्धी आयोगले समस्या समाधानका लागि सप्तरीमा गरिरहेको प्रयासको प्रसङ्गपछि अब हामी कोशी प्रदेशतर्फ लाग्दैछौँ। राष्ट्रिय एम्बुलेन्स निर्देशिका 2078 लिएर झापाका एम्बुलेन्स सञ्चालकहरूले विरोध जनाएका छन्। निर्देशिकामा समावेश गरिएका विभिन्न बुँदालाई लिएर उनीहरूले विरोध गरेका हुन्। निर्देशिकाको दफा 12 को उपदफा 17मा सञ्चालन स्वीकृति पाएको एम्बुलेन्स 10 वर्षसम्म मात्र सञ्चालन गर्न पाइने व्यवस्थालाई लिएर उनीहरूले मुख्य विरोध गरेको बताइएको छ। एम्बुलेन्स सञ्चालकहरूको विरोधका विषयमा झापा सहकर्मी अर्जुन राजवंशीले तयार पारेको सामग्री अबको क्रममा प्रस्तुत गर्दैछौँ।
झापाका एम्बुलेन्स सञ्चालकहरूले राष्ट्रिय एम्बुलेन्स निर्देशिका 2078 खारेजीको माग गरेका छन्। निर्देशिकाको एक दर्जन भन्दा बढी बुँदामाथि उनीहरूले आपत्ति जनाएका छन्। निर्देशिकाको दफा 12 को उपदफा 17मा सञ्चालन स्वीकृति पाएको एम्बुलेन्स 10 वर्षसम्म मात्र चलाउन पाइने व्यवस्थाप्रति उनीहरूले कड़ा आपत्ति जनाएका छन्। उक्त प्रावधानले एम्बुलेन्स सञ्चालकहरूलाई हतोत्साही बनाएको उनीहरूको भनाइ छ। सो प्रावधानका कारण झापामा 85 वटा भन्दा बढी एम्बुलेन्स नवीकरण नहुने अवस्थामा छन्। जिल्लामा 130 वटा एम्बुलेन्स सञ्चालनमा रहेका छन्। निर्देशिकाको उक्त प्रावधान देखाउँदै जिल्ला प्रशासन कार्यालयले नवीकरण सिफारिस नगरेको सञ्चालकहरूको भनाइ छ। 10 वर्ष पुगेका एम्बुलेन्सको नवीकरण गर्न नमिल्ने भन्दै सीडीओ कार्यालयले सिफारिस पत्र दिइरहेको छैन। अखिल नेपाल ट्रेड युनियन महासंघका केन्द्रीय उपाध्यक्ष भोपाल सापकोटाले भन्नुभयो, यो नियम सच्याइएन भने नेपालमा एम्बुलेन्स चलाउन गाह्रो छ। निर्देशिकाको अन्य बुँदाहरू पनि मानेर जान सकिने अवस्था छैन। उक्त प्रावधानका कारण अखिल नेपाल ट्रेड युनियन र अखिल नेपाल चिया मजदुर संघद्वारा सञ्चालित दुईवटा एम्बुलेन्स थन्काएर राख्नु परेको सापकोटाले बताउनुभयो। सञ्चालन अनुमति पाएको एउटा 11 वर्ष र अर्को 14 वर्ष पुगेको छ। दुईवटै एम्बुलेन्स राम्रैसँग चलिरहेको छ। कुनै समस्या नै नभएका गाडीहरू सरकारी प्रावधानका कारण कवाडीमा बेच्नुपर्ने बाध्यता स्वीकार्य हुँदैन, उहाँले भन्नुभयो। उनीहरूले अन्य सवारी सरह कम्तीमा 20 वर्षसम्म एम्बुलेन्स सञ्चालन अनुमति पाउनुपर्ने माग राखेका छन्। 10 वर्षे प्रावधान सच्याउन उनीहरूले पटक पटक जिल्ला प्रशासन कार्यालय सहित स्वास्थ्य मन्त्रालयमा समेत ध्यान आकर्षण गराएको बताउनुभयो। हामीले दुई पटक मुलुकका सबै जिल्लाका सीडीओ मार्फत स्वास्थ्य मन्त्रालयलाई लिखित ज्ञापन पत्र बुझायौं, तर कुनै सुनवाई भएन, बिर्तामोड नगरपालिका वडा नम्बर 7 का रामप्रसाद अधिकारीले भन्नुभयो। देवनारायण अधिकारी स्मृति प्रतिष्ठानको एम्बुलेन्स अर्को वर्ष 10 वर्ष पुग्दैछ। गाडी सबै हिसाबले ठिक छ, राम्रैसँग चलिरहेको छ। अधिकारीले भन्नुभयो, यो प्रावधान सचिएन भने कन्डिसनको गाडी कबाडीमा बेच्नुपर्छ। एम्बुलेन्स सञ्चालकहरूले सवारी ऐनसँग बाझिने गरी स्वास्थ्य मन्त्रालयले एम्बुलेन्स निर्देशिका ल्याएको आरोप समेत लगाएका छन्। निर्देशिका लागू भएपछि एम्बुलेन्सको खरिद मूल्य पनि झण्डै 3 गुणाले वृद्धि भएको उनीहरूको भनाइ छ। 2 वर्ष अघिसम्म एउटा एम्बुलेन्सको मूल्य 9.5 लाख पर्थ्यो। निर्देशिका लागू भएपछि अहिले त्यही एम्बुलेन्सको मूल्य 24 लाख भन्दा बढी पुगेको छ। सञ्चालक शंकर कार्कीले भन्नुभयो, निर्देशिका एम्बुलेन्स सञ्चालनमा धेरैवटा अवरोध हुने प्रावधानहरू छन्, त्यसैले खारेजीको विकल्प छैन। निर्देशिका खारेजीको माग गर्दै सर्वोच्च अदालतमा रिट दायरका लागि एम्बुलेन्स सञ्चालकहरूले आर्थिक संकलन गर्ने कार्यलाई तीव्र पारेका छन्।
हवस् त यिनै प्रसङ्गका साथ आजको प्रदेश विशेष यहीँ सकिन्छ। भोलि पुनः विभिन्न प्रदेशका गतिविधि समितिको सामग्रीका साथ साँझ 6 बजे उपस्थित हुनेछौँ। रेडियो कान्तिपुर सुन्दै गर्नुहोला। नवीन बिदा हुन्छु। नमस्कार।